हेलो नमस्ते सबैजनालाई। यो धेरैले सोध्ने क्वेसन, डेनमार्कमा विशेष गरी चाहिँ डेनमार्कमा चाहिँ यो सिजनल भिजामा म आउँदैछु अथवा यो म प्रोसेसमा छु, म आउने प्लानमा छु, यो सिजनल भिजाको अवस्था के छ, आउँदा हुन्छ कि हुँदैन भनेर चाहिँ धेरैले चाहिँ यो क्वेसन गर्नुहुन्छ है। धेरै जसोले यो प्रायः जसोले कमेन्ट गर्नुहुन्छ त्यही क्वेसन है। एउटै क्वेसन छ, म आज केही भन्न गइरहेको छु, यो पुरा भिडियो हेर्नुहोस् है त। यो विशेष गरी चाहिँ यो डेनमार्कमा चाहिँ यो युरोपको चाहिँ यो डेनमार्कमा चाहिँ र युरोपमा अन्य देशहरूमा जस्तो कि यो सिजनल भिजामा भनेर अन्य देशहरूमा चाहिँ आउनुहुन्छ, जस्तो पोल्यान्ड भयो, यता क्रोएसियातिर, रोमानिया साइड, यता माल्टातिर यो आउनुहुन्छ, किन वर्क पर्मिटमै आउनुहुन्छ त्यहाँ यो सिजनल भिजा भनेर अथवा वर्क पर्मिटमै पनि आउनुहुन्छ। तर यो डेनमार्कको केसमा चाहिँ म के भन्छु भने चाहिँ अझैसम्म आजको दिनसम्ममा चाहिँ यो डेनमार्कमा चाहिँ यो सिजनल भिजा भनेर न कोही आउनुभएको छ, न कसैलाई यहाँको गभर्मेन्टले ल्याएको छ। त्यही भएर तपाईँलाई कसैले आश्वासन दिन्छ अथवा तपाईँलाई कसैले यति कमाइ हुन्छ अथवा के हुन्छ जानुपर्छ मिलाइदिन्छु भनेर कसैले भन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ विश्वास नगर्नुहोस्, किनकि यहाँ आजको दिनसम्म कोही पनि सिजनल भिजा भनेर कोही पनि आउनुभएको छैन। र मैले पछिल्लो समय पनि भनिरहेको छु, भिडियो बनाएको छु, ती भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँ डेनमार्कले कस्तो खाले स्किल भएकोलाई, कस्तो खाले प्रोफेसनल स्किल भएकोलाई भिजा दिन्छ भनेर मैले पछिल्लो समय पनि भिडियो बनाएको छु, ती भिडियो पनि हेर्न सक्नुहुन्छ। र विशेष गरी चाहिँ तपाईँलाई चाहिँ डेनमार्कमा चाहिँ कस्तो खाले भिजा दिन्छ, अथवा स्टुडेन्ट भिजामा आउनुहुन्छ अथवा प्रोफेसनल स्किलवाला भिजामा आउनुहुन्छ भने त्यो भिडियोहरू चाहिँ पछाडि मैले बनाएको छु, ती भिडियो हेर्न सक्नुहुन्छ। तपाईँसँग यति रिक्वायरमेन्टहरू क्वालिफिकेसन छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो सिजनल भिजा भनेर तपाईँलाई कसैले आश्वासन दिन्छ र सिजनल भिजाको केसमा चाहिँ तपाईँलाई चाहिँ यो 100% पनि तपाईँलाई यहाँ कोही पनि आउनुभएको छैन र न तपाईँलाई यहाँ यहाँको गभर्मेन्टले तपाईँलाई भिजा नै दिन्छ। यो सिजनल भिजा भनेर स्पेसल भिजा चाहिँ यहाँ दिएको छैन। त्यही भएर तपाईँले चाहिँ कसैलाई पैसा दिनुभयो अथवा कसैले चाहिँ लगानी गर्नुभएको छ आउने भनेर अथवा आश्वासनमा पर्नुभएको छ अथवा तपाईँलाई कसैले आश्वासन दिएको छ भने यो 100% झुट हो र यो झुटमा चाहिँ नपर्नु होला। तपाईँ अन्य तपाईँसँग अब स्किलहरू अथवा तपाईँसँग अब त प्रोफेसनल भिजाहरू अन्य के कस्तो रिक्वायरमेन्ट भएकालाई मात्रै डेनमार्कले भिजा दिन्छ भनेर मैले पछिल्लो समय भिडियो पनि बनाएको छु, ती भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। र विशेष यो सिजनल भिजाको केसमा चाहिँ तपाईँले चाहिँ कसैसँग पनि आश्वासन नपर्नुहोस् र यो तपाईँले चाहिँ यसमा चाहिँ 100% तपाईँले यसमा सिजनलै भिजा भनेर तपाईँले भिजा पाउनुहुन्न, न त यहाँ कोही पनि आउनुभएको छ। र यो विशेष गरी चाहिँ म यहाँ डेनमार्कमै बसेको आधारले गर्दाखेरि मैले नै देखेर मैले नै भएका कुराहरू हो। त्यही भएको भएर यो तपाईँलाई चाहिँ कसैले चाहिँ ले तपाईँलाई सिजनल भिजामा पठाउँछु, यति कमाइ हुन्छ उति कमाइ हुन्छ भनेर कसैले आश्वासन दिन्छ भने त्यो आश्वासन नपर्नुहोस्, विशेष गरी यो डेनमार्कको केसमा है। र अन्य देशको केसमा चाहिँ कुनै देशमा आउनुभएको छ है, त्यसमा चाहिँ वर्क पर्मिटमै आउनुभएको छ, जस्तो कि यो पोल्यान्ड भयो, यो क्रोएसिया साइड, रोमानिया साइड र माल्टा साइडतिर आउनुभएको छ। त्यो भएको भएर कुनै देशमा आउनुभएको छ होला होइन, आउनुहुन्छ र आउनु भइरहेको छ। तर यो डेनमार्कको केसमा चाहिँ यो सिजनल भिजामा चाहिँ कोही पनि आउनुभएको छैन र कसैलाई भिजा पनि दिएको छैन। स्पेसली यो सिजनल भिजा भनेर कसैलाई दिएको पनि छैन। र कुन कुन रिक्वायरमेन्ट भएकालाई चाहिँ यो डेनमार्कले भिजा दिन्छ भनेर मैले पछिल्ला भिडियोहरू पनि बनाइरहेको छु, ती भिडियो चाहिँ हेर्नुहोस् है त।